हामीले चाहिँ हाम्रो संस्कार भिडियो मार्फत पनि थोरै जोगाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ भिडियो बनाइरहेको छु।
एकदम यो र अब भोलिको हाम्रो कार्यक्रममा चाहिँ काका, यो पछिको कार्यक्रम भने चाहिँ अब के गर्छ भने हामीलाई त अनुभवै छैन।
हजुर, त्यही त बाजे नमस्ते नातिनी।
बाजे छोरी, मेरो भाइको छोरी ऊ, अनि यो पनि छोरी भाइको छोरी।
ए हजुर, बच्चा चाहिँ हाल्नु हुँदैछ, तर बच्चाहरू चाहिँ सबै भित्रभित्र होला। यही है यहाँ हाम्रो दाजुहरूको कुरा
लगभग घाँसहरू चाहिँ सबै धेरै जस्तो नै खान्छ यसले चाहिँ। पाल्नु पनि यसलाई चाहिँ एकदम थोरै लगानी। अब सुरुमा बच्चा 5 रुपियाँ गोटा 7 रुपियाँ। सानो पोखरी त्यत्रो खनेको थिएँ, लगभग मलाई घरदेखि झन्डै निकालिदिएको थियो त्यो पोखरी खन्दा।
मलाई थाहा छ। चाहिँ अहिले छर छिमेकहरू आइसक्नु भएको छ है सुँगुर काट्नुलाई सबैजना लागो।
हिँड न, चन्द्र बाह्र सबैजना। निकाल्ने। निकाल्नु त पऱ्यो।
ए गाह्रो पर्यो मासुले आउनु, मासु बोकेर आउँदै हुन्छ यसरी सबैजना। र काट्दै घर आइसक्यो। अनि आधी टोलीहरूले चाहिँ यहाँ ल बनाइसक्नुभयो यही अरे एकछिनको लागि भएर यसरी देख्न सक्नुहुन्छ है। हामी चाहिँ तलतिरै व्यस्त भइयो, यतातिर 28 धार्नी भयो तिमीमा के दाउरा लिएर आउनुभयो भाउजू? चिटिक्कै आज त ह्यान्डसम हुनुभएछ नि त दाजु त।
मलाई तिमीहरूले
हुन्छ भित्र
जेठा मामै नमस्कार गरे, म खोकमाली बहिनी पाएको छोरा म। हजुर।
ल हस् भाउजू। यहाँ चाहिँ मासु टुक्राइसक्यो। अब यो चाहिँ भोलिको लागि उठाएर राख्नुपर्ने हुन्छ। अनि यता पासु बाँड्ने हो, यो त साइला खोइ।
पहिला अब कसो कसो हुने सबैजना लु।
यता चाहिँ आराखा ल्याउनु भयो नानाले। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले दिउँसोको 1 बजीबाट स्टार्ट गरेको छु र अघि भिडियोमा भनेको थिएँ कि मैले तपाईँहरूलाई आज 6 गते चाहिँ हाम्रो कार्यको लागि सुँगुरहरू काट्नुपर्ने अनि भतियारहरूको लागि चुल्हाहरू गर्नुपर्ने भनेर चाहिँ भनेको थिएँ। अनि अहिले चाहिँ हामी सुँगुर काट्नु झर्दैछौँ। बिहे चाहिँ माथि घरमा हो होइन, तर सुँगुर काट्ने चाहिँ यहाँ तल यहाँबाट काटेर लग्नुपर्ने सुँगुर चाहिँ, किनभने यहाँनिर कुरा गर्नुभएको रहेछ यहाँ हाम्रो दाजुहरूकोमा। अनि जाँदैछौँ, सबैजना झरिसक्नु भयो जस्तो छ। अनि हेर्नु न, मकैहरू पनि यस्तो भइसकेको छ अहिले। अनि हाम्रो सुँगुर खोर यता छ। मौसमको कुरा गर्नुपर्दा यस्तो छ है हजुरहरू। अनि यो घाँस चाहिँ निभाएर घाँस बन्छ चट्ट लाएर। अनि झर्दैछु, अरू झरिसक्नु भएछ। काटेर यतै काटेर टुक मासुहरू चाहिँ पिस पिस बनाएर लग्नुपर्ने भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि म तपाईँहरूलाई देखाइहाल्ने छु। गाउँघरको चाहिँ अब यस्तै छ है, हेर्नु होला। अनि के कस्तो लाग्छ। भोलि चाहिँ अब बिहे छ, म तपाईँहरूलाई बिहे पनि देखाउने छु, तर बिहे चाहिँ ठुलो हुँदैन, सानो सानो गरिदिनु हुने अरे भन्ने कुरा गर्नुभएको छ अस्ति हामी भाइ सल्लाहमा चाहिँ। भाइ सल्लाह भनेको के हो भनेर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, त्यही है त हजुरहरू। अनि हेर्नु न, यसपालि मकैहरू पनि ठिक ठिकै राम्रै छ, तर यो आलु चाहिँ धेरै उम्रिएको छ। आलुले चाहिँ मकै बिगार्छ कि जस्तो छ। अनि यता माछा पोखरी, यो चाहिँ हाम्रो बाबेहरूको अङ्कलहरूको, तर माछा चाहिँ भित्रभित्र छ है, देख्न सक्नुहुन्छ। माछा चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ है। पाख पाखै पानी सम्लो छ। यो चाहिँ के माछा भने ग्रास कार्प माछा हो। चट्ट लाएर हेर्नु न, अस्ति भर्खर पनि बच्चा चाहिँ हाल्नु हुँदैछ, तर बच्चाहरू चाहिँ सबै भित्रभित्र होला, ठुल्ठुलो ठुल्ठुलो मात्रै बाहिर छ। हो यस्तो घाँस खान्छ यो माछाले चाहिँ, घाँस खाने भएर चाहिँ यसलाई ग्रास कार्प भनेर हाम्रोतिर भनिन्छ भन्न चाहिँ। हेर्नुहोस् है घाँस, अब मासु चाहिँ यसले खासै खाँदैन, हल्का घाँसहरू मात्रै खान्छ, त्यही हो। अनि सुँगुर काट्ने घरतिर म झर्दैछु, झर्नु चाहिँ कोही पनि आउनु भएको छैन तर अघि चाहिँ सबैजना आइसक्नु भयो जस्तो लागेको थियो। त्यही हजुरहरू। ल हजुर, सुँगुर चाहिँ यही हो है। यहाँ हाम्रो दाजुहरूको कुरा गर्नुभएको रहेछ, धार्नीको जोखाइमा दिनुभएको छ। हेरौँ कति धार्नी हुन्छ। सुँगुर चाहिँ कतिले छ। यो सुँगुर काटेर माथि काट्ने घरमा लग्नुपर्ने हुन्छ। यसपालि आल्चा चाहिँ लट्टा फलिसकेको छ, हेर्नु है। यो चाहिँ आल्चा, यसपालिको आल्चा। र भतिजले पुरा माछालाई चारो हालिरहेको छ। अनि के छ त, ठिक छ है?
एकदम ठिक छ अहिलेसम्म चाहिँ
अनि माछा कत्रो कत्रो छ यहाँ चाहिँ
माछा लगभग 1 केजीभन्दा माथिकै छ भनौँ न।
है। अनि बेचिन्छ पनि कि कहिले काहीँ यसो खाइन्छ।
यो चाहिँ हाम्रो विशेष गरी बेच्ने भनेर चाहिँ पालेको होइन, यो चाहिँ घरमै यसो कहिलेकाहीँ पाहुनाहरू आउँदा र हामी नै कहिलेकाहीँ यसो थाकेको बेलामा एउटा दुइटा झिकेर खाने गरिन्छ।
यहाँबाट चाहिँ हामीले
बेच्ने चाहिँ खासै किन्ने मान्छे चाहिँ आउँछ, तर हामीले यो किन्ने मान्छेलाई चाहिँ हामीले सर्भिस दिनु चाहिँ सकिरहेको छैन। हामी नै घरमा ठिक्क हुन्छ।
आफ्नै लागि हुन्छ।
हजुर हजुर, व्यावसायिक रूपमा गर्ने हो भने यसमा पनि छ तपाईँहरूको।
ल ठिक छ। ठाउँ चाहिँ अलिकति पर्नु पर्यो है।
हाम्रो यो लगभग हाम्रो यो हावापानीमा चाहिँ यो हाम्रो यो ग्रास कार्प घाँस खाने माछा चाहिँ हुने रहेछ। यसलाई व्यावसायिक रूपमा पुरै गर्ने हो भने पनि हुने रहेछ। जे होस् ग्राहकहरू आउनुहुन्छ, जे होस् हामी चाहिँ सर्भिस दिन सकिरहेको छैन भनौँ न।
ल अनि त्यही। अनि यो घाँस चाहिँ केराको पात है।
यो केराको पात अनि यो दुबो भन्ने अनि यो मकैको पातहरू पनि, करेलाको पात, यो चाहिँ लगभग घाँसहरू चाहिँ सबै धेरै जस्तो नै खान्छ यसले चाहिँ। पाल्नु पनि यसलाई चाहिँ एकदम थोरै लगानी, अब सुरुमा बच्चा 5 रुपियाँ गोटा 7 रुपियाँ गोटा लाउनु पऱ्यो। अनि पानी चाहिँ चाहियो नै विशेष गरी। अनि घाँस एकदम भुसीलाई घाँस काट्ने एक माउ भुसी पाल्नेले चाहिँ लगभग यो बारी लगभग 2-4 बिघामा चाहिँ यत्रो यत्रो पोखरी खनेर पनि पाल्नु एकैजनाले सक्छ। एक माउ भुसीलाई घाँस काट्ने मान्छेले लगभग धेरै माछा पाल्नु सक्छ त्यतिको खटाइ र मेहनतले। तर मान्छेहरू जान्दैन है, खालि एक माउ भुसी दुई माउ भुसी त्यति फाइदा यसमा छ नि।
फाइदा हुन्छ नि माछाबाट।
यो अब लगभग हाम्रोमा 600 रुपियाँ केजी लाउँछ यसलाई।
700 होला अहिले।
अहिले 2-4 वर्ष अगाडि 600 थियो, अहिले बढेर 700 होला। म भर्खर तलदेखि आएको। अनि 700 रुपियाँ केजी दिँदा पनि मान्छे नबेच्ने भन्छ, अनि के गर्नु त? अनि त्यो चाहिँ अलिकति मान्छेहरूको त्यो 200 वर्ष अगाडिकै त्यो सोच विचारहरू चाहिँ अझै पनि परिवर्तन नभएर होला होइन।
हो
अहिले मकै रोप्नुपर्छ होइन, कोदो रोप्नुपर्छ, अनि एक माउ भुसी चाहिँ पाल्नै पर्छ। त्यतिमै लगभग
ठिक छ। अनि अहिले के गरिरहेछौ त नि गाउँमा?
मान्छेको लाइफै सकिन्छ भनौँ न।
यसो काठमाडौँ 2-4 वर्ष बस्यो होइन, आएर चाहिँ के छ व्यवसायहरू?
हजुर, अहिले चाहिँ म व्यवसाय भन्दा पनि अहिले चाहिँ यत्तिकै।
अनि सोच, यसो सोच चाहिँ के बनाएको छ प्लान?
हजुर हजुर, अब व्यवसाय अहिले चाहिँ सुरु गरिहालेको चाहिँ छैन। अब लगभग एउटा क्षेत्रतिर चाहिँ एकदम भयङ्कर रूपमा निकै ठुलो लगानी गर्ने सोच विचार आउँदैछ, सोच्दैछु।
ल
भर्खर भर्खरै आएको, अब बिस्तारै गर्ने नै छु म भविष्यमा चाहिँ।
गर्नु पर्यो नि। ल त्यही त, यति राम्रो भ्यू छ हाम्रो गाउँमा है।
हजुर ल, त्यही त, हजुर
अनि यसरी माछा पालेर पनि हामीले व्यवसाय गर्न सकिन्छ, पानी पनि छ। तर भने जस्तो मान्छेहरूलाई, ग्राहकहरूलाई चाहिँ हामीले सर्भिस दिन सकिरहेको छैन गाउँमा चाहिँ।
सकिरहेको छैन। हजुर
त्यही हो, धेरैजना मिलेर गऱ्यो भने हुन्छ, हुन चाहिँ सम्भव छ।
सम्भव छ, यो सम्भव 100मा 100 छ। तर यो अलि हाम्रो गाउँतिर चाहिँ यो अलिकति नकारात्मक अलिक खराब खालको सोच विचार के, जे कुरा चाहिँ अलिक कम हुन्छ अलिक घाटा हुन्छ त्यो चाहिँ गर्नु खोज्ने। अब जुन कुरामा चाहिँ अलिकति अलिक सरल तरिकाले नै पैसा आउँछ होइन, थोरै मेहनतमा, त्यो चाहिँ नगर्ने। फेरि गऱ्यो भने पनि नदिने, अलिकति विरोधी धेरै हुँदो रहेछ है। त्यो चाहिँ अब त्यो अब पुरानो पेसा व्यवसाय पनि ठिकै छ, अब सामान्य खानु लाउनु पुगिहाल्छ, अब जीविकोपार्जन चाहिँ हुन्छ नै।
त्यसलाई चाहिँ अन्त्य गरेर
अनि त्यो 100 वर्षदेखि बुढापाकाले गर्दै आएको कुरा अब लगभग हाम्रो बुवा मम्मीहरू चाहिँ उहाँहरूको सोच विचारमा चाहिँ त्यो कुरा हट्नु चाहिँ गाह्रै नै छ। हजुर
निराजले भन्नु खोजेको चाहिँ के हो भने हामीले पुस्तौँ पुस्तादेखि मकै, भटमासहरू होइन, कोदोहरू रोप्दै आइरहेको छौँ।
हजुर, सयौँ वर्षदेखि। हजुर
यो अब हामीले यो बारीमा चाहिँ लगभग हामीले वर्षमा 10,000को मकै फलाइन्छ भने यसमा चाहिँ नयाँ कुरा हालेर 10,000 नभए 1 लाखसम्म हामीले कमाउन सकिन्छ भन्ने चाहिँ एउटा दिमागले सोचिरहेको छ।
हजुर, त्यही त, 10,000को ठाउँमा 50,000 कमायो भने ठिकै छ त।
त्यही चाहिँ त्यही त्यो
40,000 एक्स्ट्रा आयो भने लगभग धेरै फाइदाको कुरो हो नि त। तर त्यो 10,000 नै गर्ने भन्छ, 50,000को त
नयाँ
कुकुरे त मेरो छाती सिधा फर्क्यो कि।
व्यवसाय नै गर्नु त्यो चाहिँ मान्दैन। जे होस्, पहिले अब बुढापाकाको सोच विचार त्यही हो, मान्दैन नै भनौँ न।
बिस्तारो अब मान्छ नि, एक दुईचोटि फाइदा भएर चाहिँ बनाएर देखाउनुपर्छ, त्यस पछाडि मानिहाल्छ है।
हजुर हजुर, लगभग बुवा मम्मीहरूलाई चाहिँ एकचोटि चाहिँ पल्काउनै पर्छ, एकचोटि चाखेपछि त मिठो बोल्यौ भन्छ। त्यो चाहिँ मेरो पनि अलिकति विश्वास छ।
यहाँ चाहिँ माछा कति केजी जति होला त नि टोटल हाम्रो?
यहाँ बाबै 8-10 केजी त हुनुपर्ने सानै पोखरी त त्यति त।
8-10 केजी छ है। लगभग 8-10 केजीको बच्चा हाल्दाखेरि नि लगभग 200 रुपियाँको हालेको थियौँ होइन हामीले।
हजुर हजुर, 200 रुपियाँ।
सुरु सुरुमा त यहाँ पोखरी खन्नु पनि दिँदैन थियो नि होइन।
अब यो त यो पोखरी उद्घाटन गर्ने भनेको मै हो।
अब पछिबाट आएर चाहिँ
सुरुमा सानो पोखरी त्यत्रो खनेको थिएँ, लगभग मलाई घरदेखि झन्डै निकालिदिएको थियो त्यो पोखरी खन्दाखेरि।
मलाई थाहा छ।
अचम्म है, हुँदैन यहाँ यस्तो हुँदैन, यो हाम्रो क्षेत्रमा हुँदै हुँदैन भनेर ल खन गर त होइन, झन्डै घरबाट निकालिदिएको हो मलाई, साँचो कुरा हो। हजुरलाई गफ लागे जस्तो हुन्छ होला है। लगभग झन्डै मलाई घरदेखि सबैले आउटै गरेको पोखरी चाहिँ खन्ने मै हो सुरुमा।
तर अहिले यहाँबाट घरबाट हेर्दा यहाँनिरबाट एउटा पोखरी रमित हेर्ने ठाउँ पनि भयो, प्लस 200 रुपियाँको माछा वर्षमा हाल्दाखेरि एक वर्षमा 5000को हुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ,
भनेपछि यहाँनिर केही पनि फल्दैन थियो, आँगन थियो।
केही फल्दैन यो त यत्तिकै। हजुर, आँगन त्यत्तिकै।
त्यो भनेपछि त्यही हो, दिमागले गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर, त्यही त अब बुवा आमा मम्मीहरूले अलिक बुझ्नु पनि हुन्न नि त, त्यही भएर हामी रिसाउनु पनि हुँदैन। जे होस् फकाउँदै यसो बिस्तारै, धेरै पनि एकैचोटि गरिहाल्नु हुँदैन, बिस्तारै बिस्तारै
बिस्तारो बिस्तारै चखाउँदै चखाउँदै लग्ने हो, त्यही हो।
अलि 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 अलि। हजुर,
ल हजुरहरू, अहिले हामी यहाँ सुँगुर काट्न आएको छौँ दाजुहरूकोमा। सुँगुर काट्न जाने होला नि होइन। अब गाउँघरमा पनि फेरि के छ भने पढ्दा मर्दा पढ्दा भनेको सबैले मिलेर गरिन्छ।
जानु परिहाल्यो नि अब फाइदाको लागि हो। हजुर हजुर हजुर,
ल अब जाउँ न त्यतातिर है, चट्ट लाएर।
हस् बाबु।
अनि मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ सोलिङहरू चाहिँ यहीँनिर हो है, देख्न सक्नुहुन्छ। यहाँ 60 मिटर चाहिँ के छ भने बर्खामा यहाँ हतपत गाडीहरू निक्लिन सक्दैन चिप्लो भएर। त्यहाँ माथिसम्म बनाउने हो, यहाँ हामीले काम गरिँदैछ। तर मन भतिजाहरू पनि छ, चिया खान जाने हो नि त, चिया खानु पस्दैछ भित्र। जाउँ ल रमन दाई, उता हाम्रो भाउजू हुनुहुन्छ।
ल जाउँ।
तपाईँ चाहिँ नजानुहुने भाउजू?
सुँगुर काटेकोमा अब जानुपर्छ साइला।
हजुर, दाउरा पुऱ्याउनु जानुहुने होला नि त।
दाउरा त पुऱ्याउनु पऱ्यो नि बिहान।
ल आउनु है,
हुन्छ साइला, अहिले एकछिनमा आउँछु।
हस्। ल हजुरहरू, अब चाहिँ हामी यहाँ सुँगुर काट्नु जाँदैछौँ दाजुहरूकोतिर। भतिज पर्खिरहेको छ मलाई, चट्ट लाएर।
त्यस्तै त हुन्छ है। त्यो केराउकोबाट चाहिँ कति अल्गो क्या है नि।
के त बाजे डाइट खाँदै हुनुहुन्छ? डाइट खाँदै हुनुहुन्छ बाजे?
म बताइदिन सक्थेँ,
म नि टिपा कति अल्गो नि फेरि टिपा।
मिठो लाग्छ। त्यो घुरानमा हेर्नु नि, घुरानमा पनि त
ए गरे त मुस्कान भतिज चाहिँ अहिले छर छिमेकहरू आइसक्नु भएको छ है सुँगुर काट्नुलाई। सबैजना भेला भइराख्नु भएको छ, बाजेहरू, दाजुहरू, भतिजहरू। म पनि यता छु। अब चट्ट सुँगुर टुक्रा बनाएपछि मात्रै भेट्नेछौँ, किनभने सबै देखाउनु त अलिकति राम्रो हुन्छ देखाउनुको लागि, तर अलिकति त्यसो गर्दा चाहिँ भिडियोमा समस्या आउँछ च्यानलमा। त्यही भएर चाहिँ एकचोटि टुक्राइसकेपछि म देखाउने छु है त। हजुरहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी सुँगुर बनाउँदैछौँ है हजुरहरू, चट्ट लाएर फोरेको छैन। म तपाईँहरूलाई सुँगुर चाहिँ देखाउँदिनँ अहिले, एकछिनपछि देखाउँछु। यहाँनिर पुरा के भन्छ पिल्साएर अब धुने काम हुँदैछ, साथीहरू गइरहेछ। मुस्कान भतिज त्यहाँ हाँसिरहेको देख्न सकिन्छ हामीले।
सुँगुर बनाउँदैछ भनेर मलाई देखाउँदै गरेको।
ल रेमनको मुस्कान साह्रै मिठो छ अरे नि त।
अरूलाई त नभन न यार, अरूलाई त नभन न, यो गोप्य कुरा हो क्या हामी। ल
के लभर अरे रेमन?
हामी त पोर्क
सुँगुरको मासु लभर होइन? अस्ति भर्खर आएको दुईवटा सुँगुरको हत्या भइसक्यो है।
ला मजाले दुईटा सुँगुरको हत्या भन ल।
दाजुहरू पनि आइपुग्नु भएको छ ढाँटोलबाट होइन दाजु?
हो त, हो त।
ल अब
बेसीदेखि लेखमा पतुङ भाइ भित्रको परिक्रमामा
लेख कस्तो गर्मी जाडो होला है दाजु लेखमा त अलिकति।
यति बेला लेखतिर पस्नु पर्ने हो।
ओ ल है दाजु,
शीतल खानला गर्मीले सकेको छ त्यो साइला।
त्यही त दाजु।
अब मासु बोकेर हामी उँभो कार्जे घर लागिन्छ नि दाजु।
यस भनेर भन्नुपर्छ, नेपाली बोल्न छोडिहाल्यो
आमा हजुर, यस ओके दाजु। ल
होइन भने
कान्छा
त्यो बोरामा हाल्नु। अनि त्यो आधी मासु त्यो बोरामै हाल्नु।
एकजनालाई यो अनि फेरि एकजनालाई
बोरा छैन काका, बोरा छैन, छोडिदिनु अब त्यसमा हाल्नु, त्यसमा हालिदिनु।
होइन, यसो गर्नु, बोरामा एकजनाले एकजनाले उ गर्दा हुँदैन, यो चाहिँ पातै छाप्नुपर्छ।
होइन डोको छ। यसो गरौँ, पात छापौँ के यहाँ नभए ल त्यसो भए।
चाबो थापेर ल्याउँ त।
अलिअलि अलिअलि बोक्दाखेरि हल्का के त्यो एक पिस यहाँ हालौँ, म बोक्छु अलि। उ त यहाँनिर हौ त, यहाँ हाल कान्छ।
धोत्रो छ भने त अलिअलि अलिअलि।
माथि कार्जे घरतिर लाग्यो है त हजुरहरू।
बाहिर बाहिर
रेकर्ड राखिरहेको छ त
यहाँ पनि बोकेको छु मैले।
के हुन लाग्यो भनेको?
घर आइपुग्छ।
ल माइत बोकेर जाउँ है त। ल लागौँ।
बाहिर न चन्द्र बाह्र सबैजना निकाल्नु त परिहाल्छ।
तँ निकाल्ने।
लु कसैले यो है, यो कसैले
अँ ल उयो बोक त कमान भाइ, उ त खुन लिएर आउन। ल अँ ल है त हजुरहरू, अब निस्क्यौँ हामी कार्जे घरतिर।
लु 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 भाइ,
रेमन ठिक छ नि? गल्यो भने भन ल, म पनि बोक्नु सकाउँछु। पालै पालो बोकौँ न। अँ त दाजुहरू आउँदै हुनुहुन्छ।
कहाँदेखि आउने फेरि?
बेसी
धरानदेखि हो?
बेसीदेखि
दिक्तेलमा पनि हुक्काइसक्यो। तैँले अस्ति खुवाइस अरे भनेर यहाँ तल गाईहरू रिसाउँदै थियो, गाईहरूलाई रेमनले हुक्कालेर खाइयो बुढाबुढीले भनेर भन्ने कुरा थियो है त्यहाँ।
को गायक हो र?
ल है आउँ है माइत लिएर कोसेली बोकेर
चट्टसँगले टाउको र होइन।
हामी खालिङ गाउँ जाँदैछौँ, खालिङ टोल मासु बोकेर चेनेला है। यहाँ पनि छ 3 धार्नी। फेरि निश्चल भाइले कति थोरै बोकेको नभन्नु होला है।
कसले? मैले बोकेको 10।
दादास होला दुइटामा
मैले 10 धान बोकेको छु है गाई।
20 अनि यहाँ 3 23, उँधो त्यही 6 धार्नी जति रहेछ अरे क्या।
कसको?
उँधो ल्याउँदै अरेको। जाउँ है दाइ। ल मकैहरू पनि हरियै भइसक्यो है। ओहो
मैले अब घर पुग्ने भयो, पुगेको छैन होइन।
दाजुहरू आउँदै हुनुहुन्छ, सबैले मासु लिएर आउँदै हुनुहुन्छ है हजुरहरू। ल बिसाउन एक ठाउँ म पनि सघाउँछु
फेरि पनि सघाउँछु नै भन्दैछ।
है। हेमनले मेरो बेइज्जत गर्दैछ है।
बेजत होइन, साँच्ची हो।
ल कस्तो छ त मासु? खान त मिठो, बोक्नु गाह्रो हो।
मासु भात चाहिँ मिठो है,
ल
बोक्नु चाहिँ अलिक
हिउँ गरौँ छ नि होइन।
छैन।
साथीहरू आउँदैछ तलतिर, भर्खर विदेशबाट आएको मासु बोकाइ परेको छ। दाजुहरू आउँदै हुनुहुन्छ तलतिर मासु लिएर चट्ट लाएर आरामले। दाजुहरू गलेकै छैन, 2-3 केजी मासु बोक्दा पनि। यता हाम्रो भतिजाहरूको घरमा कार्य है आज चाहिँ, ए भोलि चाहिँ। यहाँ छ भतिजाहरू दुईजना। भाइ गाह्रो पर्यो मासुले? ल त हाम्रो भतिजाहरू आउँदै हुनुहुन्छ पछाडि। यसरी मासु बोकेर गइँदैछ हाम्रो कार्य घरतिर। के भयो अरे? अघि गेम खेल्दा गोली हान्यो कि छातीमा।
लु उठौँ कि?
म त अब रिते पनि नपुरा जस्तो भइसक्यो।
हामीलाई त धन्न छ भतिज।
उता चाहिँ हाम्रो माम
हामी चाहिँ बाटोतिर साइनो हुन्छ यसरी राईहरूको साइनो चाहिँ।
अशोक भन्ने एउटा भाइ आउँदैछ फेरि भरे, अर्को सरोज भन्ने कान्छु। ऊ चाहिँ दुईवटा बहिनी त हो, त्यही बहिनीहरू आउँछ फेरि भरे बेलुका आइपुग्छ।
अहिले कहाँ कार्यरत हुनुहुन्छ तपाईँ?
त उहीँ बुटोलमा।
बुटोलमा। ए के छ तपाईँको परेसन अहिले?
कार्यरत नेपाल प्रहरी।
होइन, परेसन चाहिँ के छ?
म अहिले असै हो। हजुर हजुर,
ठिक छ
यसो खाइरहेको
हजुर।
ठिक छ, ठिक छ, गर्नुपर्छ। नेपाललाई सहयोग गर्ने हामी नै हौँ।
दाइ।
हाम्रो सभ्यता अनुसार अब के छ भने गर्दै गर्नुपर्छ।
ल हाम्रो गाउँमा चाहिँ यसरी दाउरा बोकेर हिँड्नुपर्छ है। दाउरा लग्ने चलन पनि छ बिहे कार्यतिर। हाम्रो दाइले लिएर निस्किँदै हुनुहुन्छ।
विदेशको ठुलो पैसा खोज्नु हुँदैन, हाम्रो सानै पैसाले हामीले जोगाउनुपर्छ।
सबै गाउँबाट एक एक भारी लग्नुपर्छ घरै पछिबाट।
मेरो पनि अहिले बच्चाहरू दुईटा नेपाल आर्मी भइरहेछ। एउटा पोखरामा छ जेठो चाहिँ, माइलो त्यो 3 वर्ष भयो त्यसको रिद्धि दल गन अरे। अनि माइलो चाहिँ
ल है, यहाँ चाहिँ हाम्रो देशको जवानहरूको कुरा हुँदैछ। अनि हाम्रो भतिज पनि जवान हुनुहुँदो रहेछ। यता हाम्रो भतिज चाहिँ असाईमा अहिले कार्यरत हुनुहुन्छ।
ओखलढुङ्गादेखि पल्लोको जिल्ला अरे, रामेछापदेखि पल्लो
अनि दाइले दाउरा लिएर आउँदै हुनुहुन्छ। ठिक छ नि दाइ?
के सिन्धुलीमा छ, सिन्धुलीमा छ।
पिके डन सर आयो चाहिँ। जाउँ है, मासु काट्दै गफ गरौँ, मासु काट्दै। नबोक्नु रेमन, आफै बोक्ने हो, आफै बोक्ने रेमन भतिजले। ल ल यसरी गइँदैछ। Let's go. इङ्ग्लिसमा बोलौँ है, इङ्ग्लिसमा सबैले अरे। चाहिँ हामी कार्य घर पुग्नु लाग्यौँ। यहाँ चाहिँ हाम्रो भतिजहरूले चाहिँ मकै खन्दै हुनुहुँदो रहेछ। ल नातिनीहरू हो, नमस्ते नातिनी। कहिले आउनुभयो बुहारी? ए मकै खन्नु धमाधम रहेछ है। हजुर ल बिस्तारै है बुहारी। यता चाहिँ हाम्रो नातिनीहरू हुनुहुन्छ। नमस्ते, आउनु जाऊँ परतिर। ल मासु बोकेर आउँदै हुनुहुन्छ यसरी सबैजना। रमाइलो छ है हजुरहरू गाउँघरको बिहे चाहिँ। मैले चाहिँ फेरि मासु बोकेको छैन भन्नुहुन्छ होला, मासु बोकिरहेको छु मैले पनि। यहाँ चाहिँ मासु छोट्टो हामी गइरहेछ कार्य घरतिर। ल अहिले चाहिँ हामी कार्य घर आइसक्यौँ। अनि आधी टोलीहरूले चाहिँ यहाँनिर भोलिको लागि एकदम भान्से घर तयार गरिसक्नु भएछ। दाउरा उता हो। ल बनाइसक्नुभयो। यो चाहिँ के भन्छ अरे दाजु यो? दाजु भान्से घर बनाइसक्नु भएछ। भतिज दाजुहरू मिलेर चाहिँ चाहिने बाजेहरू अघि आउनुभयो बाजे। ल बाजे बिस्तारो है त। ल हामी चाहिँ कार्य घर आइसकेपछि यहाँनिर सट्टी लाएर दाजु लास्टै थाकियो आज। Who are you? ल हामी चाहिँ आइसकेको छौँ यहाँनिर। मासु कता राख्यो? ए यतापट्टि भन्दै हुनुहुन्छ। ल मासु चाहिँ यहीँ राखिदिउँ अनि अहिले फेरि टुक्राउनु पर्ने हुन्छ। धमाझ्याम के झ्याम। यही अरे एकछिनको लागि।
यो खुन त कुकुरले आची गरिदिन्छ त नि।
रेमन त उडेर आयो। माथिबाट टनेल हालेर यो भोलि पानीले भेट्छ भनेर यस्तो बनाइसक्नु भएको रहेछ, देख्न सक्नुहुन्छ है। हामी चाहिँ तलतिरै व्यस्त भइयो, यतातिर यस्तो काम गरिसक्नु भएछ। यता मासु आउँदैछ अझै एक ढोक्रो। आइपुग्नु भयो दाजुहरू।
पसिना आएको चाहिँ दाइ हो।
बुने
हजुर नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? ए
गऱ्यो भने पाइन्छ नि होइन?
28 धार्नी भयो तिमीमा। के दाउरा लिएर आउनुभयो भाउजू?
साइडमा धेरै खुकुरी नै कमरमा बिग्रिरहन्छ।
ल ठिक छ। तिमीहरू एकैचोटि आउनुभयो?
ए सँगै आयो हामी तिनजना, साइलीहरू आमाहरू अब एकछिनमा आउने रे।
ए ए
दाजुहरू आउनु होइन?
भेटिहाल्नुभयो? ए यता कार्जे घरको गार्जेन दाजु हुनुहुन्छ अहिलेको लागि। दाजु चिटिक्कै आज त ह्यान्डसम हुनुभएछ नि त दाजु त।
मलाई तिमीहरूले लुगा धोइदिँदौ न, मैले अस्ति धोएको के, म राम्रो भएको छु, भोलि अझ राम्रो हुन्छ।
आमा हजुर ल भोलि त अनि छोरीहरूको बिहे होइन, हाम्रो दाजुको चाहिँ बिहे होइन त, दाजुको छोरीको कि कसो?
होइन बिहेहरू होइन बिहे होस् कि जेसुकै होस्, म त्यता अहिले भरे भरौँला न, बाहिर बस न, म त बस।
हस् हस् दाजु, भरे खतरा गफ गर्नुपर्छ। हस् दाजु। पानी पर्नु थाल्यो त हौ, पानी पर्नु थाल्यो है।
दाइ।
ल हामी यहाँ मासु काट्नु लागेको छौँ, तर पानी परेर अलिक बिजोक बिजोक भइरहेछ है हजुरहरू। ल हामी चाहिँ भित्रै पस्यौँ है, अलिक भए सरौँ ल। आऊ यता चाहिँ हाम्रो भाउजूहरू हुनुहुन्छ अनि दाजुहरू पस्दै हुनुहुन्छ भित्र।
जेठा मामै नमस्कार गरे, म खोकमाली बहिनीपाको छोरा म। हजुर बाहिर हो।
ए
दाजु ए सरी सोल्टी ल पस्नु है।
बस्नु दाजु, ल अगाडि नै बस्नु। यता हाम्रो नातिनी हुनुहुन्छ है। ल हस् भाउजू, चाहिँ हाम्रो लागि खाजा
लाग्दैन। मेरो पनि खतरा छ यो चाहिँ।
लिउँ।
सट्ट पसेर ज्वाइँ घुमाउँदा पनि होइन सोल्टी।
गाउँमा पहिलोचोटि साथीहरू यसरी इल्मा भइरहेको छु।
गाउँको संस्कार राम्रो कि सहरको संस्कार राम्रो दाइ?
अब गाउँघरको नै रमाइलो रमाइलो चाहिँ हुनको लागि चाहिँ अब सहरतिर त अब वल्लो घर पल्लो घर माथि चिनजान हुँदैन। अब गाउँघरमा त धेरै नरनाथहरू भेटघाट हुने भने त्यतिखेरै है। यसो गाउँको चाहिँ एकदम यो पनि सही लाग्छ मलाई चाहिँ।
संस्कार हुन्छ होइन सोल्टी, सम्मान हुन्छ।
हजुर,
घुलमिल हुँदैछु मलाई त।
आज घरमा छोरी चेलीहरू पनि धेरै आउनु भएको छ। ल यसो खाजा खाऊँ न त है हामीले।
तँलाई सोध्दै त फेरि
सेल सेल।
दाइ आयो भनेर कि के हो?
ल हजुरहरू, हामी यहाँ मासु काटिरहेको छौँ पकाउनुको लागि। यो चाहिँ विशेष साइला खुईहरू काटिरहेको छौँ यतापट्टि झ्याम्की झ्याम। यतापट्टि चाहिँ हाम्रो नानाहरूले माला लाउँदै हुनुहुँदो रहेछ। नाना र नातिनी मिलेर, नातिनी कि भान्जी भनौँ, नातिनी नै है। ल यो भोलिको लागि हो नाना? ए यो के के फुल हो नि यस्तो नामै थाहा भएन है यसको। यसरी माला लाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो दाजु, दाजु सन्चै हुनुहुन्छ नि?
म अलिअलि सन्चै छु, अलिअलि बिमार पनि छु।
यता चाहिँ हाम्रो भतिजै पर्नुहुन्छ होला सर है?
मेरो यो
हजुर काका, हामी सबै सन्चै छौँ, नमस्कार।
हजुर, ए हस् भतिज।
हजुर हजुर, सन्चै छौँ।
भोलि कार्यको लागि आइपुग्नु भयो तपाईँहरू पनि। हाल अहिले कता हुनुहुन्थ्यो नि भतिज तपाईँहरू?
हामी चाहिँ प्राय तराईतिरै जन्मेर तराईतिरै हुर्केको।
हजुर
अब म चाहिँ अहिले 28 वर्षको अन्तरमा चाहिँ यहाँ घर आएको। त्योभन्दा 56 सालमा म एकखेप घर आएको थिएँ।
28 वर्ष पुग्यो के?
त्योभन्दा अगाडि चाहिँ, त्योभन्दा पछाडि म आएको छैन। अहिले 28 वर्षको अन्तरमा घर आएको छु। आउँदाखेरि चाहिँ विशेष हाम्रो बहिनीहरू, ठुलो बहिनी सानो बहिनी
हजुर
दुईजना बहिनीहरूको बागदत्त चुलाबाट निकाल्ने कार्यक्रम भएको हुनाले अहिले चाहिँ बहिनीहरू लिएर आउँदैछौँ। हामी चाहिँ 3 गते नै आएको, हामी गाईदेखि 3 गते नै गाडी रिजर्भ गरेर आएको थियौँ र बहिनीहरू पनि आज यो कार्यक्रम भएको लागि बहिनीहरू पनि आज चाहिँ अहिले माक्तिम आइपुग्नु भएको छ अरे।
हजुर हजुर
बहिनी ज्वाइँहरू गाडी रिजर्भ गरेर आइराख्नु भएको छ र यो कार्यक्रमको लागि चाहिँ हामी विशेष गरेर यहाँ आएको।
हजुर। ए ल ठिक छ भतिज, आउनुपर्छ। अनि हामी नजन्मी तपाईँहरू गइसक्नु भएको थियो रहेछ, त्यही भएर हामीले तपाईँहरूलाई देख्न पनि पाइएन।
हजुर, तपाईँहरू त
हजुर, आज प्रत्यक्ष यसरी देख्न पाउँदा हामी खुसी छौँ भतिज।
हजुर हजुर अब ठिक छ, अब एकदम खुसी लागेको छ, एकदम रमाइलो लागिरहेको छ।
हजुर
अब हाम्रो भोलिको कार्यक्रम चाहिँ एकदम सक्सेस बनाउनुपर्छ सबैजना मिलेर र हामी पनि लागि परिरहेको छौँ।
हजुर, सक्सेस बनाउनु पर्छ भतिज, हामी मिलेर सबैले। हजुर,
तपाईँको साथ सहयोगले गर्दा भोलि त्यो कार्यक्रम सफल होस् भन्ने चाहिँ हामीले अपेक्षा गरेको छौँ। तपाईँहरू जे हुन्छ तपाईँहरू नै हुनुहुन्छ है।
हस् हस् भतिज। हजुर हजुर, यो मैले भिडियोहरू त हाल्नु मिल्छ नि भतिज?
हजुर, एकदम यो हालेर हामी त भाइरल बन्नुपर्छ काका।
युट्युबमा हाल्नु मिल्छ नि भतिज? हजुर, यो चाहिँ किनभने नि भतिज, हाम्रो पुर्खाहरूले पनि पहिला यसरी भिडियो बनाएको थियो भने हामीले देख्न पाइन्थ्यो नि त। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ हाम्रो संस्कार भिडियो मार्फत पनि थोरै जोगाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ भिडियो बनाइरहेको छु।
हजुर हजुर, एकदम यो र अब भोलिको हाम्रो कार्यक्रममा चाहिँ काका, यो भोलि हाम्रो दुईवटा कार्यक्रम छ।
हजुर
एउटा बहिनीहरूको गुनौचुनी पनि दिएको छैन, त्यसलाई पनि बिहानै गर्ने भन्ने चाहिँ हाम्रो ऊ छ एउटा यो सानोतिनो।
हजुर हजुर,
त्यसपछिको कार्यक्रम भने चाहिँ अब के कसो भने हामीलाई त अनुभवै छैन।
त्यही त।
त्यही कारणले भोलिको कार्यक्रम चाहिँ विशेष गरेर चाहिँ अब सबै हजुरले के गरेर खिचेर हालिदिनु, त्यो पछिको हामीले पनि धेरै कुरा सिक्न पाउँछौँ।
हस् हजुर, त्यही त भतिज। अब पहिला पहिला यसरी भिडियो बनाएरै राखिदिएको थियो भने हामीले त्यो हेरेर अहिले कार्यक्रमहरू गर्न सकिन्थ्यो होइन।
हजुर हजुर,
तर अहिले त्यो सिस्टम थिएन पहिला, अहिले चाहिँ यसरी थोरै हामीले सकिन्छ कि भन्ने हिसाबले बनाइँदैछ।
थिएन थिएन।
हस् भतिज, यतापट्टि चाहिँ हाम्रो नातिनीहरू।
ऊ चाहिँ मेरो भाइ यता आउनु, हाम्रो नमस्कार काका, ए काका भाइ
हजुर बाजे नमस्ते नातिनी।
बाजे, अनि ऊ त पनि बाजे, नमस्ते गर त्यहाँबाट। छोरी, मेरो भाइको छोरी ऊ, अनि यो पनि छोरी, भाइको छोरी।
ए हजुर नमस्ते नातिनी।
केही बोल, बोल्ने भए बोल है।
उता चाहिँ हाम्रो सुतिराख्नु हुने चाहिँ दाजु।
हजुर हजुर, मेरो हजुर मेरो बुवा बाबा, यहाँ मेरो काका, काका हुनुहुन्छ।
हजुर, हजुरको आपा बुवा दाजु। हजुर, यता हाम्रो काका त यहीँ गाउँमै अब एकदम अहिलेको यहाँको भनौँ सबैभन्दा जेठो उमेरमा हाम्रै दाजु पर्नुहुन्छ होला सायद।
हजुर यहाँनिर।
हजुर अँ
होइन, साँच्चै भेट्दैन होला मलाई। मलाई भेट्दैन।
हस् भतिज, ल है त भतिज।
तिमीहरू जेठो त हौ कि भो?
तर आज हावा आएर यस्तो उडाउनु लागेको छ यो पालहरू सबै। यहाँ चाहिँ हामी मासु काट्दै थियौँ, अनि त्यहाँ हाम्रो विशेष कार्य चाहिँ कसको हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई खुलाउन चाहेको मात्रै हो थोरै। यहाँ मासु काट्दैछौँ, यो भोलिको लागि हो भने उतापट्टि साइलाखुई काट्दैछौँ हामीले। यता हाम्रो दाइ हुनुहुन्छ, ठिक छ नि दाइ? एकदमै के बोल्ने के बोल्ने भइरह होला दाइलाई, किनभने गाउँमा पहिलोचोटि जस्तै जस्तै होइन। ल त्यही भएर यसरी घुलमिल गर्दै अघि बढ्नुपर्छ है दाइ।
त्यही हो साँच्चै।
यता चाहिँ फेरि आफ्नै जेठो हुनुहुन्छ मेरो, यता हाम्रो भान्जाहरू।
कुन कुन बेलामा कुन मोमेन्टमा के गर्ने र कुन समय के कुन शब्द बोल्ने भनेर मलाई थाहा छैन क्या यसको बारेमा चाहिँ।
हजुर त्यही त
त्यही भएर यसो सिक्दैछु अब।
सिक्नुपर्छ दाइ। अनि दाजु यता के पकाउँदै हुनुहुन्छ?
हामी चाहिँ एकदम यहाँनिर चाहिँ साइला खुई हजुर, साइला खुई खानाहरू एकदम बनाएर चाहिँ एकदम ओके छ हामीले।
ए साइला खुईको लागि तयारी है। ल ठिक छ दाजु, तर धुवाँ लास्टै रहेछ, दाजुहरूले खटिराख्नु भएको छ यतिको धुवाँमा पनि।
ल ल ल ल, एकदम तपाईँको भनेपछि एकदम खटेको छौँ हामी। तपाईँको भनेपछि अघि अघि देखाएर खट्टा खट्टा तपाईँको है, यो धुवा पनि अब जानु सकेन क्या तपाईँको।
त्यही त दाजु, धुवाँलाई नै पछि पार्ने हो अब।
पछि पार्ने हो, पार्ने चाहिँ अब त्यस्तै छ है।
हजुर यहाँनिर भात, ए भातको लागि यो।
ल ल, यहाँ चाहिँ खाना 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 लागि हो, भातको लागि हो।
हजुर ल, यता भातको लागि, यता चाहिँ हाम्रो साइला खुई बनाउनु लाग्नु भएको रहेछ।
ल ल ल
दाजु के चामल धुँदै हुनुहुन्छ?
म त अब चामल यहाँ भात बसाउनलाई
ल भोलिको लागि भान्से होइन त हजुर तपाईँ? ल मूल भान्से अब यही घरको भतिज हुनुहुन्थ्यो, अब उहाँ नभएपछि तपाईँ त होला मूल भान्से भोलिको। ल अब भोलि एकदम मिठो बनाएर। त्यही त दाजु,
त्यस्तो होइन, अब तिनजना थियौँ, आज अब यहाँ चोरी भएको
हामी पनि सघाउँछौँ दाजु भोलि है, चिन्ता नगर्नु न।
अनि म चाहिँ यहाँ गएको।
फेरि तिनचोटि चौलाइन्छ नि त फेरि।
तिनचोटि हो।
यताको चामल हो भने चाहिँ यता चोखो हो, यताको चामल हो भने यता चोखी हो कि उता अब
बाहिरबाट आएको चामल अलिकति केमिकलहरू पनि हुनसक्छ, त्यही भएर राम्रो धुनुपर्छ नि दाजु।
मजाले खाने के बनाएर।
कहिले काहीँ त खानु मन लागिहाल्छ नि। खैनी खान्थेँ कि, खैनी खान्थेँ कि, खैनी चाहिँ मैले छोडेँ। जाँड छोडेँ, रक्सी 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 चाहिँ छोडिनँ भनेको। कहाँदेखि आएको रहेछ जाँड? मामालाई उठाएर। पहिला अघि कुन जुगमा चाहिँ नि ऊ सञ्चालन भएको होला त्यसलाई। होइन, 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 अब अहिले आएर चाहिँ मलाई यसो टिकट हालेर देऊ भनेर भन्नु नि, अब त्यो त राम्रो कुरा चलनै हो त होइन।
लु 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 लैजाऊ लैजाऊ यहाँ माथि। 5 बजे है, 5 5। अब त्यो चाहिँ अर्को उसमा होइन, यो चाहिँ अब फेरि अब
यहाँ चाहिँ मासु टुक्राइसक्यो। अब यो चाहिँ भोलिको लागि उठाएर राख्नुपर्ने हुन्छ। अनि यता पासुङहरू हुनुहुन्छ, यता माला गाँच्दै हुनुहुन्छ यता दाजुहरू। अनि यता भित्र चाहिँ साइलाखुई बनाउँदै हुनुहुन्छ।
यो धेर हुन्छ,
साइलाखुई बनाउँदै हुनुहुन्छ दाजु।
यो धेर हुन्छ जस्तो लाग्छ।
हाल्दै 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 अहिले ऊ सामान हो नि त।
साइलाखुईको लागि चाहिँ यहाँ छ है हजुरहरू मासु। यहाँ चाहिँ मुटु कलेजोहरू फोक्सोहरू सबै काटेर यता दाजु पनि भान्सेमा हुनुहुन्छ दाजु अहिले।
फ्राई गरेर निकाल्नु।
हजुर, म त ढाडबाट आएर चाहिँ तपाईँको भनेपछि यहाँनिर चाहिँ औम सायद मेरो सबै दिन बाजेलाई भने यस्तो गरेछु यस्तो गरेछु, नाति बाजे यस्तो मिलेछ, तर धुवाँ एकदम आएको छ क्या।
ल नाति बाजे मिलेर
धुवाले गर्दा चाहिँ हाम्रो एकदम डिस्टर्ब भइसकेको छ।
धुवाले बिजोग बनाइरहेछ, आँखा नदेखिने रहेछ दाजु।
धुवाले गर्दा आँखा पनि नदेख्ने रहेछ।
हेलो भतिज, खोइ अनि हो बजाउने खोइ सानो रहेछ है बजाउने त। ल भतिजहरू चाहिँ बजाउनु ल्याउनु जानुभएको रहेछ। ए मासु केमा उठाउने हो? साइला खोइ रेडी भएको हो त दाजु?
एकजनाले अनि त्यो अनि थाल एकजनाले
ल बाँटौँ न त, के बाटो बाँट्ने?
एकजना थालसँग एकजना
डाक्टर
ल ल
अनि अर्को साइला खोइ
सबैजना लु,
होइन, अलिक बेसी
पटक से पटक से कसले बाँड्छ भतिज?
होइन
हजुर
एकजनाले थाल लैजाऊ।
यो अलिक यहाँ धेर छ।
ए ल ल ल,
सबैजना नै, सबै एकजना थाल, एक थाल यता भित्र बाहिर सबैजना है, सबै सबै तपाईँहरूले
यो चाहिँ साइला खुई है हजुरहरू, सबैलाई यसो एक एक पिस दुई दुई पिस।
भित्र बाहिर सबैजना
थाल एकजना,
एकजना थाल
एकजना थाल एकजना चाहिँ मासु बाँड्ने हो। यो चाहिँ साइला खुई
सबैजनालाई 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 एकजनाले थाल, अनि सबैजनाले गर्ने है।
दुई दुईजना दुई दुईजनालाई दिउँ न एकै ठाउँमा, दुईजना तिनजना ग्रुप ग्रुप बनाएर है,
गुरु भएन अब कसो कसो सबैजना
ग्रुपमा हानौँ ग्रुपमा।
सबैजनालाई सबै लु लु
यो चाहिँ साइला खुई है हजुरहरू।
अहिले के कसो हुन्छ?
ल है ल
दुई तिनजना
बसेरै खाउँ दाजु, एक दुईजना ग्रुप ग्रुप बनाएर सिसी फ्याँक्दै हुनुहुन्छ यहाँ।
बसेर बसेर बस्नु पर्यो है, यहाँनिर गुन्द्रो छेर बस्नु बस्नु।
ल है हजुरहरू, म पनि टिप्नु पर्यो, बसै बसै रहेछ त।
एक्लै भएछ, म पर जान्छु। यहाँ बस्नु दाजु र म।
साइला खुइ दामी बनाउनु भएछ।
त्यो भयो जिन्दगीमा माया नमार।
के धेर भएको? ल ठिक छ नि, दामी भएछ। हजुर।
हस् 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 हस्। ल बसौँ दाइ, यहाँ बसौँ हामी तिनजना। ल बसौँ।
बसौँ है, बसौँ है ल।
यहाँ आउनु न तपाईँ।
ए भान्जा भान्जा सबैजना आउनुहोस् है, सबैजना।
यता चाहिँ आराखा ल्याउनु भयो नानाले।
यसरी पो ल्याउँदैछु।
हामी भयो नि।
ए उता पनि जाँच लिनुहुन्छ? चिसो खानुहुन्छ होला है त्यहाँ। ए काकी, चिसो त्यहाँनिर।
यता आउनु न मिसिन। यता आउनु न एक्लै।
एक्लै पर्नु भयो क्या दाइ? हो।
यहाँ बिचमा हेर त खाली।
ल हजुरहरू, अहिले चाहिँ हामीले साइला खुइ मजाले खाएर पनि यहाँनिर गफ हान्दैछौँ दाजुहरूसँग। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। आजको लागि चाहिँ यति हो। अब भोलि चाहिँ कार्य छ है हाम्रो यहाँनिर, विशेष गरी भोलि हो कार्य। आज चाहिँ यसो काटमारदेखि लिएर साइला खुईहरू पकाउने, खाने अनि पकाउनेहरूको लागि के के चाहिन्छ सामग्रीहरू तयार गर्ने आज चाहिँ हो। ल त्यही हजुर।
यति बेला भात खायो भने त यार, यति बेला भात खायो भने त बेलुका भोक लाग्छ।
खै भात, ए भात पकाएको छ अरे? ओहो, अनि गाह्रो हुने भयो त अनि भात खाँदा त नि।
मासु पनि धेरै भयो।
ल हजुरहरू, हामी चाहिँ घरतिर लाग्यो अब चाहिँ। अनि आज चाहिँ हाम्रो यहाँनिर कार्य घरमा काटमार अनि भतियारहरू भन्छ गाउँले भाषामा भन्नुपर्दा, खानाहरू पकाउने ठाउँहरू अनि मासुहरू टुक्राउनेहरू अनि भोलि कतिखेरदेखि खट्ने के के गर्नेहरू भन्ने कुराहरू पनि थियो आज। अनि गरेर हामी चाहिँ झर्दैछौँ। माइला दाइ हुनुहुन्छ पछाडि। त्यही हजुरहरू। अनि अब भोलि चाहिँ बिहे छ, एकदम के भन्छ हाम्रो भतिजिनी छोरीको बिहे भनौँ। अनि भतिजिनीहरूलाई चाहिँ खासमा भन्ने हो भने चाहिँ हामीले देखेको छैन, हामी सानै हुँदाखेरि अथवा हामी नजन्मिकन चाहिँ उहाँहरू यहाँबाट बसै सरेर जानुभएको रहेछ। अनि अहिले आउँदै हुनुहुन्छ। अघि भिडियो मार्फत बोल्नुहुने चाहिँ हाम्रो भतिजी हुनुहुन्छ, जुन हाम्रो छोरीको दाइ गार्जेन भनौँ उहाँ चाहिँ। अनि त्यही हो, तपाईँहरूले थाहा पाइहाल्नुभयो है त हजुरहरू। अनि हाम्रो भैँसीहरू चाहिँ कहाँ छ भनेर तपाईँहरूले कमेन्टहरू गरिराख्नु भएको थियो। हाम्रो भैँसी चाहिँ म तपाईँहरूलाई देखाउँछु। भैँसीहरू चाहिँ यहीँनिर छ हाम्रो। अनि यतातिर बारीहरूमा मकैहरू पनि उम्रेर गोडेर अब लगभग एक महिना दुई महिनापछि फेरि दोहोर्ने बेला हुन्छ मकैहरू चाहिँ। अनि हाम्रो भैँसीलाई घाँस चाहिँ यसरी राखिन्छ है, भैँसीलाई घाँस यसरी राखिन्छ। अनि भैँसीलाई घाँस चाहिँ लगाएको छैन जस्तो छ। अनि भैँसी चाहिँ यहाँ छ, हाम्रो भैँसी चाहिँ यो है त हजुरहरू। अँधेरो अँधेरो देखिरहेछ, रात पनि पर्नु लाग्यो। भैँसी चाहिँ यहाँ छ। अहिले घाँस चाहिँ एकछिनमा लगाउँछ होला कि लगाइसक्यो कि थाहा भएन। ल हजुरहरू, तपाईँहरूलाई आजको हाम्रो यो गाउँले तरिकाको बिहेभन्दा अघिल्लो दिनको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा चाहिँ हामी बिहे अवश्य तपाईँहरूलाई देखाउने छौँ। बुहारी भित्राउने भन्दा पनि यहाँबाट चाहिँ लगेर जाने हो। छोरी चेलीलाई पठाइँदैछ। अनि के भन्छ, गुनी उचोला पनि गर्नुभएको छैन अरे उहाँको चाहिँ। अनि बिहान चाहिँ गुनी उचोला थोरै गरेर अनि दिउँसो चाहिँ बिहे गरेर जन्ती लिएर जाने हो। तर जन्ती चाहिँ आउनुहुन्न, एक दुईजना मात्रै आउनुहुन्छ, उहाँहरू गार्जेनहरू मात्रै आउनुहुने खासमा भन्यो भने। त्यही हजुरहरू अर्को भिडियोमा भेटौँला है त। Bye bye.